सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। सदाको शुक्रबार झैं आज पनि हामी इन्द्रेणी अन्तर्गत कला र मनोरञ्जन लिएर साथी लक्ष्मी र म किरण उपस्थित भएका छौं। आजको कार्यक्रममा हामीले फिल्मी खबर, सांगीतिक प्रसंग, रंगमञ्च, यो साता रेडियो कान्तिपुरमा अत्याधिक बज्न सफल गीतका झलक र गायक तथा नायक बाबु बोगटीसँगको कुराकानी लिएर उपस्थित भएका छौं। कार्यक्रम शुरू गरौं केही फिल्मी प्रसंगबाट।
चलचित्र गाजलुको अर्को गीत सार्वजनिक भएको छ। गीतमा कालीप्रसाद बास्कोटाको शब्द तथा संगीतमा सुमन गुरुङको स्वर रहेको छ। जेठ 28 गतेबाट रिलिज हुने यो चलचित्रमा अहिले चर्चामा रहेका अनमोल केसी र पूर्व मिस नेपाल सृष्टि श्रेष्ठको मुख्य अभिनय रहेको छ। यो चलचित्रलाई हेमराज विशीले निर्देशन गरेका हुन् भने रोहित अधिकारी निर्माता हुन्।
दैनिक लाशसँग खेल्ने मानिसको मनोविज्ञानमा आधारित रही निर्माण हुन लागेको नेपाली चलचित्र भुइँ मान्छेको जेठ 10 गतेबाट छायांकन शुरू हुने भएको छ। रमेश बुढाथोकी, सानु ताम्राकार, सम्राट सापकोटा, प्रवीण खतिवड़ा लगायत कलाकारको अभिनय रहने यो चलचित्र अस्पतालको पोस्टमार्टम वार्डमा काम गर्ने मानिसको कथामा आधारित रहेको छ।
असार 10 गतेबाट प्रदर्शनमा आउने नेपाली चलचित्र लुकामारी अहिले चर्चामा छ। केही समय अघि काठमाडौँ बोलको गीत सार्वजनिक गरेको यो चलचित्रको दोस्रो गीत पनि रिलिज भएको छ। गीतमा विकास सिलवाल र प्रविशा अधिकारीको स्वर, किरण बरालको शब्द, विकास सिलवालको संगीत रहेको छ। चलचित्रका मुख्य दुई कलाकार कर्मा र सुर्बेना कार्कीलाई भिडियोमा देख्न सकिन्छ। चलचित्रमा सौगात मल्ल, कर्मा विक्रम सिंह, सुर्बेना कार्की, रिस्ता बस्नेत, कृष्ण भक्त महर्जन, जेबीडीसी लगायतको मुख्य भूमिका छ।
हास्य टीभी सिरियल तितो सत्यबाट जमेको दिपा र दीपकको जोडीले बनाएको पहिलो फिल्म 6 एकान 6 नै हिट भएपछि उनीहरू फिल्म क्षेत्रमा रमाइरहेका छन्। गत वर्ष पनि उनीहरूकै टीमले बनाएको फिल्म ओडा नम्बर 6 व्यावसायिक सफलतापछि दिपाश्रीलाई आफ्नो निर्देशनको फिल्म छक्का पन्जाबाट सफलतामा ह्याट्रिक गर्ने चुनौती बढेको छ। यसअघि फिल्मलाई दशैंको छेकोमा रिलिज गर्ने अनौपचारिक मनस्थिति बनाएको निर्माण पक्षले वितरकसँगको छलफलपछि भदौमा नै रिलिज गर्ने भएको हो।
निर्देशक गणेशदेव पाण्डेले आफ्नो चलचित्र गाजा बाजालाई चलचित्र विकास बोर्डले दर्ता गर्न नमानेपछि सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। पाण्डेले गाजा बाजा शीर्षकमै चलचित्र बनाउन पाऊ भनी रिट हालेका हुन्। चलचित्रको सम्पूर्ण छायांकन सम्पन्न भइसकेको छ। प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयबाट समेत गाजा बाजा शीर्षकमा दर्ता प्रमाण पत्र समेत पाइसकेको भन्दै विकास बोर्डले कानून विपरीत चलचित्र दर्ता गर्न अस्वीकार गरेकाले त्यसको विरूद्ध अदालत पुगेको दावी निर्देशक पाण्डेको छ। बलिउडको हिट सिरिज धुमको नयाँ भागमा रणवीर सिंह हिरोका रूपमा देखिने भएका छन्। धुममा अभिषेक बच्चन र उदय चोपडा जस्ता कम चलेका हिरो हुने गरेको भए पनि धुम रिलोडेडमा अहिलेका सबैभन्दा सफल हिरो रणवीर सिंह देखिन लागेका हुन्। हिरोभन्दा भिलेन मुख्य हुने गरेको धुमको शैली फरक छ। अहिलेसम्मका तीन धुममा जोन एब्राहम, ऋतिक रोशन र आमिर खानले भिलेनको भूमिकामा अभिनय गरेका छन्। नयाँ धुममा सलमान खान यो भूमिकामा देखिने बताइएको छ। यता बलिउड हुँदै हलिउडसम्म आफ्नो चमक देखाइसकेकी नायिका प्रियंका चोपडा अब भने भारतकै सानो उद्योग भोजपुरीमा देखिने भएकी छिन्। त्यसो त भोजपुरी फिल्ममा हाम्रा विराज भट्ट पनि गिन्तीकै नायकमा पर्छन्। प्रियंकाकी आमा मधुले छोरीले भोजपुरी फिल्म खेल्नेतर्फ संकेत गर्दै भनेकी छिन्, छोरीले कहिल्यै विशेष क्षेत्रका आधारमा नखेल्ने गर्दिनन्। यसअघि पनि उनले तमिल, तेलुङ्गु फिल्म खेलिसकेकी छिन्। राम्रो पटकथा आएको खण्डमा भोजपुरीमा पनि काम गर्नेछिन्। प्रियंका भोजपुरीतर्फ तानिरहेका बेला बलिउडकी अर्की नायिका सन्नी लियोन भने तेलुङ्गुतर्फ लागेकी छिन्, जुन उनको दोस्रो तेलुङ्गु हुनेछ। त्यसो त सन्नीले यसअघि तमिल र कन्नड फिल्ममा पनि काम गरिसकेकी छिन्। श्रोता, कार्यक्रममा अब लागौं रंगमञ्चतर्फ।
काठमाडौँ मल सुन्धारा स्थित नाटकघर थिएटर मलमा प्राध्यापक डाक्टर अभि सुवेदीद्वारा लिखित एकल काव्यात्मक नाटक यो कुनै बास हो एक अन्तिम सातामा मञ्चन भइरहेको छ। वैशाख 20 गतेदेखि मञ्चन शुरू भएको घनश्याम श्रेष्ठ निर्देशित यो नाटक जेठ 4 गतेसम्म मञ्चन हुनेछ। नाटककार बालकृष्ण सम्प्रति समर्पित गर्दै उनैकै निवासको नामबाट यो नाटकको शीर्ष राखिएको हो। बुधबार बाहेक हरेक साँझ 5:30 बजे मञ्चन भइरहेको नाटकमा युवा रंगकर्मी सुषमा कोइरालाको एकल अभिनय छ।
श्रोता, इन्द्रेणी अन्तर्गत आज हामी कला र मनोरञ्जनका विविध प्रसंग प्रस्तुत गरिरहेका छौं। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी चर्चित गायक तथा नायक बाबु बोगटीसँगको कुराकानी र अन्य विविध प्रसंग लिएर उपस्थित हुनेछौं।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। इन्द्रेणी अन्तर्गत आज हामी कला र मनोरञ्जन प्रस्तुत गरिरहेका छौं।
सानानी, हे तुलसी जस्ता चर्चित गीतहरू गाएर नेपाली सांगीतिक क्षेत्रमा आफूलाई स्थापित गरेका गायक हुन् बाबु बोगटी। पछिल्लो समय गायक भन्दा उनी नायकको रूपमा बढी देखिएका छन्। यद्यपि उनी आफू भने गायक भएकोमा नै गर्व गर्छन्। उनले आफ्नो पाँचौं एल्बम रेस्पेक्ट सार्वजनिक गरेका छन्। 9वटा गीत रहेका एल्बममा सुमन खड्का, वासुदेव मुनाल, टंक विकल्प, लोकेश बोगटी, खेम रिजाल, राजेश घतानी, नवीन सुवेदी र स्वयं बाबु बोगटीको शब्द रहेको छ। संगीत भने गायक स्वयं बोगटीले नै दिएका छन्। बोगटीले आफ्नो एल्बममा रोमान्टिक, ड्रीम सिक्वेन्स, लोक, मोडर्न लोक, कन्ट्री विथ स्लो रक लगायतका गीतहरू समावेश गरेको बताएका छन्। यस्तै लोक संस्कृति झल्काउने बाजाहरू मुचुङ्गा, झ्याली, मादल, सारङ्गी लगायतका बाजाहरू प्रयोग गरेको बताएका छन्। श्रोता, अब लागौं यिनै गायक बाबु बोगटीसँग गरिएको कुराकानीतर्फ। यही हप्ता तपाईँले आफ्नो रेस्पेक्ट एल्बम सार्वजनिक गर्नुभयो, कस्तो प्रतिक्रिया आइरहेको छ?
हजुर, अब लामो समय त भएको छैन, किनभने पुग्नुपर्ने ठाउँमा गीतहरू पुगिसकेको छैन मिडियादेखि लिएर र भिडियोहरू जम्मा दुईटा म्युजिक भिडियो बनाएको थिएँ। भिडियोको त रेस्पोन्स अत्यन्तै राम्रो रहेको छ र भिडियोमा समावेश गीतको पनि अत्यन्तै राम्रो रेस्पोन्स रहेको छ। ओभरअल एल्बममा जति पनि गीतहरू छन् ती सबै गीतहरू सुन्ने मौका पाइसक्नु भएको छैन, समय भन्नु मतलब त्यो ठाउँ ठाउँमा पुगिसकेको छैन। सो अहिलेसम्म जुन रिजल्ट आइरहेको छ मेरो रेस्पेक्ट एल्बमको, त्यो चाहिँ अत्यन्तै राम्रो रेस्पोन्स, अत्यन्तै पोजिटिभ रहेको छ।
9वटा गीतहरू समावेश गर्नुभएको रहेछ। पछिल्लो चरणमा हामीले हेर्ने हो भने खासै धेरै गीतहरू लन्च गर्ने परम्परा छैन। एक दुईवटा गीतहरू चाहिँ सार्वजनिक गर्यो, त्यही गीतहरूलाई भिडियो बनायो, लगभग यस्तो हुन्छ।
हजुर, बनाएर
तपाईँले 9वटा गीतहरू चाहिँ समावेश गर्नुभएको छ, खासमा यो किन?
3 वर्ष पछाडि एल्बम निकाल्दैछु, लामो समय हो भनेपछि 9वटा गीत अहिले निकालेको छु भनेपछि अवश्य नै श्रोताहरूले बुझ्नुपर्छ अब फेरि बाबुबोटी लामो समयको लागि हराउँछ। त्यसको लागि पनि हो फर्स्ट। र सेकेन्ड कुरो के भने 9 भनेको 9 नम्बरमा लकी नम्बर पनि भएको हिसाबले 9वटै गीत राखेको हो मैले। र यसमा मैले अलिकति फट्याइ पनि गरेको छु, किनभने 9वटै नयाँ गीत रेकर्ड गरिएका छैनन्, तर दुईटा गीत चाहिँ मैले अर्को एल्बममा जुन कम्पोजिसन गरेर दिएको थिएँ, जुन गीत प्रमोसन हुन पाएन, जुन गीत बजारमा पनि त्यति आएन र I think मिडियामा पनि त्यो पुगेको छैन गीतहरू, त्यसलाई चाहिँ मैले मेरो आफ्नो एल्बममा राखेर अलिकति प्रमोसन हुन्छ, अलिक धेरै मान्छेले सुनिदिनुहुन्छ। क्रिएसन भनेको सबै प्यारो लाग्छ, कुनै पनि खिएर नजाओस् अथवा त्यति हराएर नजाओस् भन्ने हिसाबले मैले दुईटा गीत चाहिँ मैले हालेको छु।
पछिल्लो समय हेर्ने हो भने युट्युबबाट लिरिक्स भिडियो लन्च गर्ने, युट्युबबाटै नै अब युट्युबकै बढी वर्चस्व भएको हुनाले पनि गीतहरू पनि त्यहीँबाट विमोचन गर्ने चलन थियो।
भयो।
तपाईँले पुरानै पद्धतिलाई अपनाउनु भयो, विमोचन गर्ने कार्यक्रम शैलीहरू त्यस्तै गर्नुभयो। पुरानै पद्धति अपनाउनुको कारण र युट्युबमा पनि जाने अथवा कस्तो छ तपाईँको सोच?
होइन, पुरानो पद्धति भन्दा त्यो एउटा संस्कार हो। हेर्नुहोस्, त्यो हाम्रो संस्कार हो, नेपाली साङ्गीतिक क्षेत्रको एउटा संस्कार हो। एउटा दिग्गज, एउटा ठूला ठूला कलाकारहरूबाट चाहिँ त्यो उहाँको आशीर्वाद लिएर त्यो बजारमा आओस्, त्यो एउटा संस्कार हो। यो संस्कारलाई हामीले मर्न दिनु हुँदैन। ओके, अब टेक्नोलोजी विकास भएर आएको छ, आज हामी एक क्लिकमा संसारभरि पुग्न सक्छौँ होइन। त्यो हिसाबले त्यो एउटा अर्को एडभान्स हो, त्यो एउटा फाइदा हो। तर हामीले हाम्रो संस्कारलाई कहिले पनि बिर्सनु हुँदैन। अर्को कुरो मैले त्यसरी गर्नुको अर्को एउटा उद्देश्य थियो, मैले एउटा एल्बम निकाल्दैछु, यो ठुलो कुरो भएन, तर मैले त्यही प्रोग्राममा तारादिललाई ताम्रपत्रले सम्मान गरे, नगद दिएर सम्मान गरे। त्यो हिसाबले त्यो एउटा सम्मानित, एउटा सिनियर र जुनियर प्रतिको एक प्रकारको आदर, सम्मान र माया पनि मैले त्यहाँ संस्कार पनि देखाउने प्रयास गरेको छु।
संस्कार पनि पर्छ।
र मैले स्लोगनमै लेखेको छु, Babu Bogati back with his fifth album respect, ठुलालाई सम्मान सानालाई माया। भनेपछि यो स्लोगनको लागि भए पनि मैले त्यो कार्यक्रम गर्नुपर्ने भयो।
बाबु बोगटी गायक अनि फेरि नायक, दुवैले तपाईँलाई साथ पनि दियो, सफल पनि बनायो।
दियो दियो एकदमै।
हामीले सोध्नु पर्दा तपाईँ गायक हो कि नायक हो?
म त गायकै हो। हेर्नुहोस्, मलाई जसले जे भने पनि सायद अब अझै मैले 50-60वटा फिल्म खेलौँ, र मेरो हृदय र मेरो आत्मामा रहने र मैले गर्न मन लाग्ने, मन पराउने र सदैव म मेरो पकेटमा भएको चिज भनेको गायन हो। मैले इन्जोय गर्ने, म रमाउने नै गायन हो। गायन
सपनीमा छाउने एकान्तमा आउने।
लामो समयसम्म तपाईँले 3 वर्षपछि एल्बम लिएर आउनुभयो होइन?
70मा निकालेको थिएँ। हजुर,
बिचमा एउटा कस्तो कुरा चलेको थियो भने बाबु बोगटी अब फिल्मतिर नै भिजिसकेको छ र अब लगभग अब संगीतमा विस्थापित पो हुन लागेको हो कि भन्ने एउटा मानसिकता बसिसकेको थियो।
होइन त्यो मानसिक होइन 100%।
त्यो भ्रमलाई चिर्न खोज्न पनि यो एल्बम आएको हो।
तपाईँ यो कुरा श्रोताले बरु भन्नुभएको छैन, तर मिडियाले भनेको छ 100% होइन। तपाईँ एउटा सञ्चारकर्मी हुनुहुन्छ र मेरै साथीहरूले भन्नुहुन्छ, रिसाउनु पनि हुन्छ, के भएको त गीत चाहिँ गाउँदैनस् त, यस्तो राम्रो गायक भनेर कराउनुहुन्छ, त्यो पनि हो। तर एउटा कुरामा के स्पष्ट पार्न चाहन्छु भने बाबु बोगटी नजानिदो प्रकारले सङ्गीतमै छ। तपाईँ याद गर्नुहोस्, सानो संसारको सानो छ गाउँ कान्छी मोरीले, जहाँ शब्द सङ्गीत मेरै रहेको थियो, आवाज मेरै रहेको थियो, त्यसको दुईटा गीत हिट गीत थिए। बाटोमुनिको फुल, तपाईँ मिस युदेखि लिएर हरेक मुभीमा मैले कम्पोजिसनमा आवाज दिएको छु। तुलसी भयो, त्यस पछाडि बितेका बेलुका जब साँझ पछि तिम्रो याद पर्छ। अरे बाबा, मैले वर्षमा 2 वर्षमा एउटा हिट गीत दिनु भनेको त ठुलो कुरा हो अहिलेको समयमा। कतिपय सङ्गीतकर्मीहरू त पलायनै भएर गइसक्नुभयो, त त्यसको दाँजोमा त मैले काम गरिरहेको छु नि
भनेपछि एल्बम नै निकाल्नुपर्छ भन्ने मानसिकता परिवर्तन गर्नु पर्यो।
भन्ने होइन, परिवर्तन गर्नुपर्छ। तर नेपालको परिप्रेक्ष्यमा एल्बम नै एउटा आफ्नो क्रिएसन मानिन्छ, आफ्नो सम्पत्ति मानिन्छ। कलेक्सनमा गएको होस् या अरू कुनै फिल्ममा गए पनि त्यसलाई आफ्नो एल्बम जस्तो प्रपर्टीको रूपमा मानिँदैन। र मैले जसरी अघि तपाईँले भन्नुभयो, किन निकाल्नुभयो 9वटा गीत राखेर, किन त्यत्रो भव्य विमोचन कार्यक्रम गर्नुभयो भन्दा, हो यस, म नेपाली साङ्गीतिक क्षेत्रमा छु, म काम गरिराखेको छु, हेर्नुहोस् पत्रकार मित्रहरू, हेर्नुहोस् मेरा शुभचिन्तकहरू भनेर मैले यी सब कुराहरू मैले काम गरेको हो। र त्यो एउटा देखाउनलाई बताउनलाई पनि हो। यदि मैले एल्बम छासै निकालेर एफएममा छोडेर गएको भएदेखि थाहा हुँदैन थियो।
अनि फेरि सँगै भिडियोमा पनि तपाईँ आफै पनि अभिनय गर्नु भएको छ होइन?
मैले कन्टिन्यू मैले अब दुईटामा आफैमा मैले गरेको छु, किनभने बिचमा फेरि म आफ्नो गीतमा नखेलेर पनि हुनसक्छ।
हजुर, भनेपछि खर्च पनि कम भयो होला, किनभने अभिनय पनि आफै, गीत पनि आफै, कम्पोज पनि आफै।
होइन, यस्तो एउटा र मान्छेले कम्पोज पनि किन्नु पर्यो, लिरिक पनि किन्नु पर्यो, भिडियोको मोडललाई पनि पैसा तिर्नुपर्ने बजेट भन्दा त मेरो अवश्य कमै छ, कमै भयो होला। तर मैले अरू के चिजमा कम्प्रोमाइज गरेको छैन। तपाईँको भिडियोलाई दुई दुई दिन लाएर सुटिङ गरेको छु अहिलेको समयमा। रेकर्डिङ राम्रो राम्रो स्टुडियोमा राम्रो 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 पेमेन्ट गरेर मैले रेकर्डिङ गरेको छु भनेपछि खर्च लागेको छ र यो खर्च मैले मेरो आफ्नै लागि गरेको हो। मैले साङ्गीतिक क्षेत्रमा म छु, प्लिज I'm here भनेर जुन भन्नको लागि मैले एल्बम निकालेको, राम्रो पेमेन्ट गरेर मैले रेकर्डिङ गरेको छु भनेपछि खर्च लागेको छ र यो खर्च मैले मेरो आफ्नै लागि गरेको हो। मैले साङ्गीतिक क्षेत्रमा म छु, प्लिज I'm here भनेर जुन भन्नको लागि मैले एल्बम निकालेको।
थियो संगीतमा भिजेपछि लगभग मजैसँग त्यो यदि श्रोताहरूले मन पराइदिए भने एउटा हाइट बढ्न सक्थ्यो। बिचमा संगीतको अलिकति अँध्यारो युग जस्तै भयो, खासै राम्रो पनि भएन,
सङ्गीतको तपाईँको 62 सालदेखि त अहिलेसम्म त खासै राम्रो मैले माहौल छैन।
छैन। र यो अवस्थामा आइपुग्दाखेरि अहिले नै पनि सबैको कुरा सुन्ने हो भने संगीतमै बसेर अथवा संगीतमै आर्थिक उपार्जन होला, म यहाँबाट कमाउला, म यहाँबाट चाहिँ अलिकति सम्पन्न बनाउला भन्ने स्थिति छैन भन्छन्। तपाईँको अनुभवले के बताउँछ?
होइन, 100% हो। यस्तो हेर्नुहोस्, कुनै पनि क्षेत्रमा लाग्दाखेरि मान्छे खानै नपाएर मर्ने क्षेत्र चाहिँ संसारमा काहीँ पनि छैन। काहीँ न काहीँबाट अप्रत्यक्ष रूपमा केही न केही आइरहेकै हुन्छ। तर नेपाली साङ्गीतिक क्षेत्रको जुन हाइट हुनुपर्ने हो, नेपाली साङ्गीतिक क्षेत्रमा लागेका कलाकार संगीतकर्मीहरूको जुन आर्थिक स्थितिमा उन्नति हुनुपर्ने हो, त्यो चाहिँ भएको छैन।
फेरि राज्यले पनि खासै चासो लिए जस्तो लाग्दैन।
त्यो त राज्यले त कलाकारलाई गहना मात्रै भन्ने हो एउटा लिखित रूपमा, तर व्यावहारिक रूपमा गरेको छैन। वास्तवमा हामी दुखित हुनुपर्ने कारण पनि छैन। संगीतकर्मीहरू कानहरू घटेका छैनन्, हेर्ने आँखाहरू घटेका छैनन्। जहाँ छन् नेपाली, उनीहरूले सुन्ने भनेको नेपाली नै हो, चाइनिज गीत सुन्दैनन्, बुझ्दैनन्। तर गभर्मेन्टले त्यो चिजलाई सिस्टममा लानु पर्यो अनि त्यसबाट आएका उठेका बिकेका पाएका राजस्वहरू सङ्कलन गर्नु पर्यो। अनि कलाकारको पनि हित हुन्छ, राष्ट्रको पनि हित हुन्छ, सबैको हित हुन्छ। अहिले त कसैले कसैलाई पाएको छैन, जसले दुई नम्बर गर्छ उसले कमाइरहेको छ।
युट्युबको यो ट्रेन्ड जुन छ, जस्तै कि एक क्लिक गर्यो मजासँग जहाँ बसेर पनि जसरी पनि डाउनलोड गर्न सकिन्छ हाई क्वालिटीमा, होइन?
हजुर हजुर,
पहिला जस्तो मेहनत गरिराख्नु पर्दैन, सिडी अथवा कसेटमा युज गर्नुपर्छ भन्ने छैन। यसले पनि यो युट्युबमा कतिवटा गीत डाउनलोड भए बापत गायकलाई के गर्ने कसो गर्ने भन्ने खासै यो व्यवस्था पनि राम्रोसँग भइसकेको छैन।
भइसकेको छैन।
यसले गर्दा पनि अलिक गाह्रो पार्छ है।
होइन, तपाईँको विदेशी तपाईँ कुनै गायकको एल्बम किन्न संसारभरि किन्न सक्नुहुन्छ नि, सिस्टममा छ नि त। तपाईँ आइट्युन्समा जानुहुन्छ या कुनै एउटा सफ्टवेयरमा गएर क्लिक गर्नुहुन्छ, क्रेडिट कार्ड नम्बर माग्छ, पैसा हाल, गीत सुन। त्यही सिस्टम बनाउने नेपाली गीतलाई। 2 दिन सुन्दैन मान्छेले, 3 दिन सुन्दैन, चौथो दिन त बानी पर्छ नि। अहिले हामी किन पैसा तिरेको चाहिँ भ्यालु हुने, पैसा नतिरेको चाहिँ भ्यालु नहुने? त्यो भएर अहिलेको स्थितिमा चाहिँ के भने अब श्रोता दर्शकहरूले फ्रीली पाइराख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ, त्यसको पपुलारिटी आउला, त्यसले गर्दा नेपाली गीत सङ्गीत क्षेत्रको विस्तार होला। तर अब सर्जकहरू बाँच्नु पर्यो नि, त्यसको लागि के मिनिमम हाम्रो आर्थिक स्थिति, हाम्रो नेपालको सबैको एउटा श्रोताहरूको इन्कम सोर्स हेरेर पर्सेन्टेज राख्नु जरुरी छ। त्यो सिस्टम त नेपालभरि त गर्न सकिन्छ नि त।
अब तपाईँ त आफै कम्पोज गर्नुहुन्छ होइन, सबै कुराहरूमा पोख्त हुनुहुन्छ। पछिल्लो समय हेर्दै जाने हो भने संगीतमा यति धेरै विकृति आयो, शब्दमा विकृति, भिडियो मेकिङमा विकृति, यो सबै कुराहरूलाई हेर्दाखेरि तपाईँले कसरी आंकलन गर्नु भएको छ?
एउटा संसारमा जसले जति सुकै चेन्ज गरोस्, परिवर्तन गर्न खोजोस्, संगीतको मेलोडी कहिले पनि मर्दैन, शब्दको गहनता कहिले पनि मर्दैन। भनेपछि अहिले मान्छे कम्प्युटरको जमाना छ, मान्छे 21औं शताब्दीमा फास्ट एन्ड त्यो मान्छे सोच्न सक्ने, नसोचिकन कानको लागि र आँखाको लागि र मुखको लागि मात्रै गीत सङ्गीत सुन्ने गाउने गर्नुहुन्छ, तर मनको लागि बनेका गीतहरू सङ्गीतहरूले कम छन्। त्यो भनेको समय परिवर्तनसँगै परिवर्तन हुने कुराहरू हुन्। I think जे पहिले बनेको थियो त्यो अहिले बनेको छैन होला, तर त्यो समय फेरि आउँछ। र मलाई जहाँसम्म लाग्छ सर्जकहरूले जसले बुझ्नु भएको छ उहाँहरूले काहीँ न काहीँ आफ्नो सृजनामा ती चिजहरू लगाउनु भएको छ। यो कुरा मैले पनि बुझेको छु। त्यही सोचेर मैले यसपालि धेरै पछि तिमीलाई देखे तिमी त उस्तै रहेनछौ, जसको लागि मलाई छोड्यौ उसको पनि भएनछौ। सो अहिलेको श्रोताहरूले मन पराउने खालकै, बुझ्ने खालकै र छिट्टै जिब्रोमा झुन्डिने कम्पोजिसन शब्दहरू पनि त्यस्तै मैले लिएको छु।
अलिकति सुनाउनुहोस् न।
धेरै पछि तिमीलाई देखे, धेरै पछि तिमीलाई देखे, तिमी उस्तै रहेनछौ, जसको लागि मलाई छोड्यौ, जसको लागि मलाई छोड्यौ, उसको पनि भएनछौ। धेरै पछि तिमीलाई देखे।
एउटा मेलोडी गीत, बाबु बोगटीको प्याटर्न भन्दा छुट्टै रहेको गीत हो। बज्दैन मोर्चुङ्गा छैन बिना यो सारङ्गीको तारा चाहिँ कसले छिनायो, यस्ता यस्ता गीतहरू मैले समेटेको छु। कस्तो भने गीत संगीत भनेको रमाइलोको लागि मात्र बन्दैन, दुःखको लागि पनि बन्छ। र मेरो लाइफको साङ्गीतिक यात्रामा ती दुखित शब्दहरू या अलिकति पीडा दिने खालको एउटा पीडाको रमाइलो फिल गर्ने खालको गीत बनेको थिएन, त्यही भएर धेरै पछि गाएँ। अब स्वदेश गान जस्तो अहिले तपाईँको मलाई जहाँसम्म लाग्छ हामी सभ्य हुने क्रममा, हामी एजुकेटेड हुने क्रममा हामी आफ्नै चिज बिर्सिराखेका छौँ, आफ्नै भाषा बिर्सिराखेका छौँ, आफ्नो शब्दहरू बिर्सिराखेका छौँ, हाम्रो कला संस्कृति धर्म बिर्सिराखेका छौँ। ती सब कुराहरूलाई हामीले बिर्सिनु हुँदैन, यो हाम्रो पहिचान हो। यदि ती सब रह्यो भने हामी रहन्छौँ र हामी रहे नेपाल रहन्छ र नेपाल नै नरहे के रहन्छ र? केही पनि रहँदैन। हामी काहीँकन घरको न घाटका हुन्छौँ। त्यसो हिसाबले हाम्रो पहिचान, कला संस्कृति भाषालाई जोगाएर राख्नुपर्छ है। नजानिदो हिसाबले हरेक क्षेत्रबाट अतिक्रमण भइरहेको छ राष्ट्रमा, होइन? यो राष्ट्रियता जोगाउनुपर्छ फर्स्ट, then हामी रहन्छौँ। राष्ट्र नै भएन भने हामी को त, होइन? यी सब कुराहरूलाई ध्यानमा राखेर मैले बज्दैन मुर्चुङ्गा छैन बिना यो सारङ्गीको तारा आज कसले छिनायो भन्ने यो एउटा स्वदेश गान प्रकारको गीत रहेको छ, जसमा टङ्क विकल्पले शब्द दिनुभएको छ, जसले मलाई साथ दिनुभएको छ। मेरो प्याटर्न पनि छ साली हो साली, होइन? जस्तै दुध मिठो छालीको, जिस्का मिठो सालीको, गोरियली छुच्ची हुन्छ माया मिठो काली, रमाइलो गीत
हो। म त हिँड्नु पर्ने मान्छे, लड्न पनि सक्छु है, तिमी साथ देऊ है, तिमी हात देऊ है, तिमी साथ देऊ है, तिमी हात देऊ है
भन्ने एउटा बोलीचालीको भाषा।
जो अहिलेको जेनेरेसनले मन पराउनुहुन्छ। बोलीचालीको भाषाको गीत छ, लोकेश बोगटीको शब्द, खेम रिजाल अर्को सपनीमा भने उहाँको शब्द रहेको छ, मनै त हो, फेरि लोकेश बोगटीको एउटा मन कस्तो हुन्छ त होइन, मनै त हो, बुझाउनु पर्छ भन्ने यस्ता कुराहरू। अब राजेश घतानी, नवीन सुवेदी, मैले आफैले गीत लेखेको छु। जस्तै अब धेरै पछि सुसन खड्काले लेख्नुभयो, अब साली ओ साली वासुदेव मुनाल जो एउटा एकदमै दिग्गज कलाकार, राइटर, गायक हुनुहुन्छ, उहाँको शब्द रहेको छ। टिपिकल नेपाली ठेट ठेट शब्दहरू मैले प्रयोग गरेको छु होइन। फुल मिठो मालीको, ठगी मिठो जालीको, जोसुकैले जेसुकै भनुन् मस्ती मिठो मतवालीको भन्ने टाइपको वर्डहरू मैले हालेको छु। सबै प्रकारका गीतहरूलाई मैले समेटेर चाहिँ रेस्पेक्ट तयार पार्ने कोसिस गरेको छु। एल्बममा केही न केही कतै न कतैबाट सपोर्ट चाहिन्छ मलाई। उत्तम गजमेर भाइ हुनुहुन्छ मेरो भाइ, उहाँ आर्थिक रूपमा उहाँले मलाई अलिकति सहयोग गर्नुभएको छ, उहाँलाई thank you so much भन्न चाहन्छु।
हजुर, तपाईँको एल्बम सफलताको यो पाइला चाल्दैछ, एक हप्ता मात्रै भयो, अझै पनि सफलताको धेरै धेरै शुभकामना हाम्रो तर्फबाट।
हजुर, thank you so much Laxmiji, thank you.
अन्त्यमा
त्यही हो, म वन्स अगेन मैले गीत सङ्गीतमा म सदैव छु। मेरो वास्तवमा मैले जानेको, बुझेको, सिकेको र मेरो जीवन नै म यसमा लगाइराखेको छु। जिन्दगीको आधा उमेर गइसक्यो, लगभग औपचारिक रूपमै कुरा गर्नुपर्दा 18-19 वर्ष यो फिल्डमा मैले बिताइसकेँ। भनेपछि बाबु बोगटी अब अरू कुनै क्षेत्रमा हुँदैन। सदैव मलाई माया, प्रेम र सपोर्ट गर्नुहोला, कहिले माया नमारिदिनु होला। यदि कतै हरायो भने खोजिदिनु होला, बरु त खोज्दाखेरि फेरि मलाई एउटा नयाँ एनर्जी आउन सक्छ। So once again thank you so much तपाईँलाई, कान्तिपुर एफएम परिवार र सम्पूर्ण श्रोताहरूलाई। आफ्नो कर्म धर्म गर्नुहोस्, सदैव तपाईँको जय हुन्छ, राम्रो हुन्छ, सफल हुन्छ। Thank you so much.
श्रोता, कार्यक्रममा अब लागौं यो साताको न्यू रिलिजतर्फ। चलचित्र कोहिनूरको चर्चित गीतको मुखडालाई शीर्षक बनाएर निर्देशक आकाश अधिकारीले निर्माण एवं निर्देशन गरेको चलचित्र के म तिम्रो होइन र आजबाट प्रदर्शनमा आएको छ। चलचित्रमा नयाँ अनुहार आर्यन अधिकारी र मरिस्का पोखरेलको लभ केमिस्ट्री हेर्न पाइनेछ। चलचित्र के म तिम्रो होइन र प्रेम कथामा आधारित चलचित्र हो।
त है, फेरि मर्यो भने पाप लाग्छ। ऊ मेरो खुसी हो। I love him, mom.
I promise you, I will fight for you till my last breath. म मानव हुँ, दानव होइन। अत्याचार सहने कायर पनि होइन।
प्रेम नै पूजा भन्छन्, के प्रेम गर्नु हुँदैन र?
के म तिम्रो होइन?
म गल्ती गर्दिन, जसले गर्छ त्यसलाई छोड्दिन।